हामी विशेष गरी त्यो देशव्यापी रूपमै नेपालका लागि नेपाली अभियान भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध र यहाँ चाहिँ पछिल्लो चरणमा भएको लोकतन्त्रका विरुद्धमा आवाज उठाउँदै आएका छौँ र यही विषयवस्तुलाई लिएर हामीले बाँकेको नेपालगञ्जमा पनि 2076 भदौ 28 गते 2 बजे हामी धमरी चोकमा
2 बजे।
शनिबार हो कि शनिबार हो?
जम्मा हुन्छौँ र त्यसपछि त्यहाँबाट हामीले शान्तिपूर्ण र्याली सुरुवाती गरेर त्रिभुवन चोकमा गइसकेपछि हामीले कोण सभामा लैजान्छौँ। यसका लागि हामीले चाहन खोजेको विशेष गरी यो 28 गतेको कार्यक्रम बाँके जिल्ला स्तरीय केन्द्रित भएको हुनाले र 27 गतेको कार्यक्रम दाङमा भएको हुनाले यो 5 नम्बर प्रदेशको यो दुईटै महत्त्वपूर्ण ठाउँ र यो ठाउँमा भइरहेका विशेष किसिमका घटना जो चाहिँ हामीले अहिले यसलाई उठान गरेका छौँ, भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तुलाई उठान गर्न समग्रलाई हामीले राजनीतिभन्दा अलि माथि उठेर आफ्नो क्षेत्रबाट सजग नागरिकहरू अगाडि आएर सजग नागरिकहरूले आफूसँग भएको वास्तविक समस्यालाई र यसको आवाजलाई उठान गर्नका लागि यो नेपालका लागि नेपाली अभियान मध्यपश्चिम तथा सुदूरपश्चिम ब्युरोले आयोजना गरेको कार्यक्रममा सम्पूर्ण बाँकेवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो कार्यक्रममा सरिक भइदिनु होला। हामीले भक्तपुर, ललितपुर लगायत पूर्वबाट हामीले झापा, इटहरी, विराटनगर, बुटोल, पोखरा, चितवन, दाङ हुनेवाला हो।
हुँदैछ।
सुर्खेतमा हामीले 2 पटक गरिसकेका छौँ।
सुर्खेत भएको।
अब बाँकेमा पनि यो 28 गतेको कार्यक्रम हुने भएको हुनाले हामीले यसको सम्पूर्ण जानकारीको लागि विशेष गरी हामीले गर्न खोजेकै मध्यपश्चिम तथा सुदूरपश्चिमका जिल्लाहरूमा अबको हाम्रो केन्द्रबिन्दु भनेको मध्यपश्चिम तथा सुदूरपश्चिममा केन्द्रित भएर यो अभियानलाई सशक्त ढङ्गले लैजाने लक्ष्य छ। सुदूरपश्चिमको हामीले धनगढीमा मात्रै एउटा कार्यक्रम आयोजना गरेका छौँ र अन्य जिल्लामा हामीले जाने योजना छ।
कहिले कहिले हुन्छ?
हाम्रो धनगढीमा चाहिँ तपाईँको साउन 23 गते सम्पन्न भइसक्यो हो।
गरिसक्नु
हजुर, अब फेरि हामी दोबारा जिल्ला वाइज जाँदैछौँ। यसमा चाहिँ हामीले अहिले अभियन्ताहरूमा संयोजक अध्यक्ष भन्ने राखेका छैनौँ। यो स्वतन्त्र नागरिक समाजको उद्देश्यमा आधारित र स्वतन्त्र नागरिकहरूकै अभियान भएको हुनाले हामी सबैलाई अभियन्ताको नाममा लिएका छौँ र प्रमुख अभियन्ता र अभियन्ताको प्रवक्ता भनेर हामीले डाक्टर सुरेन्द्र भण्डारीलाई चाहिँ अहिले डाक्टर सुरेन्द्र भण्डारी, हजुर भण्डारी हाम्रो प्रवक्ता, अभियानको यो प्रवक्ता हुनुहुन्छ।
ए कसले सुरेन्द्र भण्डारी।
अरू सबैलाई हामीले अभियन्ता भनेर मात्रै नामाकरण गरेका छौँ। लागि प्रमुख अभियन्ता ज्ञानेन्द्र शाही, डाक्टर सुरेन्द्र भण्डारी, सागर खड्का, बालकृष्ण नेउपाने, त्यसै गरी भीमबहादुर शाही लगायत 6 जना। बिस्तारै हामीले चेतना अभिवृद्धि गर्ने कुराहरूलाई ल्याएर यो चेतना अभिवृद्धि हुँदै गइसकेपछि यसको आउटपुट आउने एउटा खालको ठोस निर्णयमा जानुपर्ने परिस्थिति आउन सक्छ। त्यो ठोस निर्णयमा जाने परिस्थिति भनेकै मुभमेन्ट हो। भ्रष्टाचार विरुद्धी आन्दोलन नै यसमा रूपान्तरण हुन्छ, यसमा कुनै शङ्का छैन। त्यसैले हामीले यो 2076 साललाई वैशाख 1 गते नै के घोषणा गरेका छौँ भने 2076 साल भनेको भ्रष्टाचार विरोधी आन्दोलनको वर्ष हो। हामी यसलाई चाहिँ मनाउने तयारीको रूपमा हामी देशव्यापी रूपमा 77वटै जिल्लामा हामी पुग्छौँ। त्यसपछि हामीले एउटा जनआवाज लिन्छौँ। हामीलाई पनि चाहिएको के हो भने यथार्थ घटना, वास्तविक कुराहरू र जनताको वास्तविक समस्याहरू यो भ्रष्टाचारका सम्बन्धमा के कति छ, त्यो हामीले जब जनमासमा जान्छौँ त्यसपछि मात्रै थाहा हुन्छ हामीलाई त्यो विषयवस्तु। त्यसैले पनि हामी यो जसरी अथवा ढिला चाँडो, सानो या ठुलो जुन आकारमा भए पनि हामी जान खोजेको चाहिँ नागरिकहरूकै बिचमा हो र यो नागरिकहरूको बिचमा यथार्थ ढङ्गले आइसकेको अवस्थामा र हामीले जुन किसिमको पूर्वानुमान गरेका छौँ, जुन भ्रष्टाचार भइरहेछ भन्ने विषयवस्तु उठेको छ, यो विषयवस्तुलाई तालमेल मिल्न गएको खण्डमा यसले ठोस रूप लिनुपर्छ। त्यो ठोस रूप लिने भनेकै आन्दोलन हो। आन्दोलनभन्दा अर्को विकल्प छैन। अब आन्दोलन किन गरिन्छ भन्ने विषयवस्तु जब उठ्छ भने आन्दोलन भनेको पद्धति परिवर्तनको वाहक हो। हामीले अहिले देखेको गलत के हो भन्दा पद्धति गलत हो, कानुनी राज्य हो, बनाएको कानुनलाई चाहिँ 100% कार्यान्वयन गर्ने हो, धारा र उपधारा बमोजिम नै यसका अधिकारदेखि लिएर जुन किसिमको कानुनी कारवाही छ त्यो गर्ने हो भन्दै भ्रष्टाचारको आन्दोलन हामी नागरिकले गर्न जरुरी नै छैन। स्वतः सिद्ध कानुनी प्रावधान छ। भएको कुरा के हो भने कानुन एकातिर गइराखेको छ, व्यवहार एकातिर गइराखेको छ, प्रशासन चाहिँ एकातिर छ, सरकार एकातिर छ र जनताको वास्तविक समस्या अर्कोतिर छ। यो घटनाले के निम्ताउँछ भन्दा स्वतः सिद्ध भ्रष्टाचार हामी छौँ भन्ने कुरामा विश्वव्यापी रूपमै प्रमाणित छ। अब 134औँ स्थानमा छौँ भनेपछि त प्रमाणित कुरा हो। आवाज उठाएर हजुरसँग व्यक्तिगत दुश्मनी र तपाईँको भ्रष्टाचार कोट्याउन खोजेको विषयवस्तु होइन। नैतिक भ्रष्टाचार छ, तपाईँको कार्यगत भ्रष्टाचार छ, आर्थिक भ्रष्टाचार छ, होइन, कानुनी भ्रष्टाचारहरू कुरा छ। यो भ्रष्टाचारको जुन व्यावहारिक पक्ष छ, त्यो व्यावहारिक पक्षका हामी चाहिँ खबरदारी गर्नको लागि हामी स्वस्फूर्त ढङ्गले निस्केको आवाज हो। यसमा कसैमा चाहिँ तपाईँको शङ्का गर्नुपर्ने, कसैद्वारा स्वचालित वा परिचालित भन्ने विषयवस्तु यावत हो, यो छैन। हामी मात्रै गर्न खोजेका भने अब सरकारका सम्बन्धित निकायहरू छन् नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, के काम होइन, राष्ट्रिय सतर्कता केन्द्र छ, त्यहाँ चाहिँ त्यसको काम के भन्दाखेरि वास्तवमा यसको बारेमा खोज तलास गरेर कानुनी कारबाहीमा लिने हो, त्यो हामीलाई विश्वास लागेन। नलागेपछि हामीले यसको आवाज उठाएको र यो आन्दोलनलाई चाहिँ हामीले सशक्त ढङ्गले लैजाने, चरणबद्ध ढङ्गले लैजाने हाम्रो लक्ष्य छ। स्वतःसिद्ध हामी 100% आन्दोलनमै हुनेछौँ।